प्रणाली, जैविक विविधता, जलवायु परिवर्तन, कार्वन व्यापार, वातावरण संरक्षण यी टपिकहरूलाई समेट्छौँ। यो विषय चाहिँ वातावरण पढ्ने नै साथीहरूलाई त सजिलो होला, नभए पनि अरू साथीहरूलाई पनि हामीले कुनै न कुनै रूपमा स्कुल लेभलमा पढेकै कुराहरू हुन्। यहाँ त्यति धेरै गाह्रो छ भन्ने हिसाबले लिनु पर्दैन। मैले एकदमै सिम्प्लिफाइड भर्सनमा यो नोट बनाइदिएको छु। करिब करिब यसले एक किसिमको तपाईँलाई पुग्ने कन्सेप्चुअल क्ल्यारिटी दिन्छ। अब नेपालमा भएका अवस्था, समस्याहरू भन्ने कुराहरू पनि यसमा आइहाल्छ। त्यो भएर यसलाई अलिकति ध्यान दिएर सुन्नु पनि होला अनि पढ्नु पनि होला। अब यसमा चाहिँ यो इकोसिस्टम यानि कि पारिस्थितिक प्रणाली भनेको चाहिँ यो जीव जीवात्माहरूको जुन जैविक समुदाय हुन्छ ब्रह्माण्डमा, पृथ्वीमा भएको त्यो जैविक समुदाय र तिनीहरूको भौतिक वातावरणसँग, फिजिकल इन्भाइरोमेन्टसँगको जुन अन्तर सम्बन्धको समष्टि हो त्यो नै पारिस्थितिक प्रणाली हो। सिम्पली यसरी बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ एउटा कुनै निश्चित स्थानमा रहेको जैविक समुदाय र तिनको भौतिक वातावरण र ती दुईटा बिचको, जैविक समुदाय र भौतिक वातावरण बिचको फेरि अन्तर सम्बन्धको समग्रता, आफैमा जैविक समुदाय आफैमा प्लस भौतिक वातावरण अनि भौतिक वातावरणसँगको जैविक समुदायको अन्तर सम्बन्धको समष्टि समग्रलाई चाहिँ हामी पारिस्थितिक प्रणाली भन्छौँ। त्यही भएर मैले यहाँ जैविक तत्त्व र अजैविक तत्त्व गरेर यसका दुईटा पक्षहरू हुन्छन्, डाइमेन्सनहरू। यो सिम्पली बुझ्दै बुझ्दै गयो भने सजिलो हुन्छ। अब यो बायोटिक कन्स्टिट्युएन्ट्स अथवा जैविक तत्त्व अथवा जैविक निर्धारक इकोसिस्टमका भन्यो भनेदेखि चाहिँ यो भित्र के पर्छन् त भन्दा जीवन भएका वा प्राण भएका सबै जीवजन्तु, वनस्पति यिनीहरू चाहिँ पारिस्थितिक प्रणालीका जैविक तत्त्व हुन्। त्यस्ता तत्त्व जसको जीवन छ ती चाहिँ जीवजन्तु र प्राणी के अरे वनस्पति, प्राणी र वनस्पति दुइटै पर्छन्। तिनीहरूलाई हामी जैविक तत्त्व भन्छौँ। यस्ता जैविक तत्त्व पनि विभिन्न प्रकारका हुन्छन्। खास गरी तीन वर्गमा यसलाई वर्गीकरण गर्न सकिन्छ बायोटिक कन्स्टिट्युएन्ट्सलाई। तिनीहरूमध्ये पहिलो वर्ग पर्छन् उत्पादक वा स्वपोषित भनेर भन्छ। यसमा चाहिँ किन स्वपोषित भनेको त भन्दा आफ्नो खाना आफैले बनाउने भएको कारणले गर्दाखेरि, क्रिएट गर्ने भनौँ न भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ स्वपोषित अथवा यिनीहरूलाई अरूले कन्सम्पसन गरेर सर्भाइभ हुने भएकोले यसलाई फेरि उत्पादक पनि भनेर भनिन्छ, प्रोड्युसर वा एट्रोट्रप्स भनेर भनिन्छ। अट्रोट्रप्स भनेको स्वपोषित। यसमा चाहिँ प्रकाश संश्लेषणको विधिद्वारा जसले आफ्नो खाना आफैले बनाउँछन् त्यस्ता वनस्पतिहरू चाहिँ स्वपोषित जैविक तत्त्व हुन् अथवा उत्पादक जैविक तत्त्व हुन्। र अर्को चाहिँ उपभोक्ता वा चाहिँ परपोषित भन्छ। माथि आफै स्वपोषित थिए, यिनीहरू चाहिँ अरूमा मार्फत खाना प्राप्त गरेर निर्वाह गर्ने, आफ्नो खाना आफै नबनाउने, तिनीहरूलाई चाहिँ हामी परपोषित भनेर भन्छौँ होइन, अथवा उपभोक्ता भनेर भन्छौँ। उपभोग गर्ने, अरूको उत्पादनलाई उपभोग गर्ने भएको भएर। अब यसमा चाहिँ खानाका लागि अन्य जीवमा निर्भर हुने जैविक तत्त्व जसलाई हामी उपभोक्ता वा परपोषित भन्छौँ। यस्ता वर्ग चाहिँ फेरि तिनवटा प्रकारका हुन्छन्। यो परपोषित पनि एउटा प्राथमिक उपभोक्ता, अर्को द्वितीय सेकेन्डरी कन्ज्युमर, तृतीय कन्ज्युमर उपभोक्ता गरेर तीन तहका हुन्छन् यिनीहरू पनि। खानाका लागि उत्पादकमा निर्भर हुने जीव जति हुन्छन् तिनीहरूलाई चाहिँ हामी प्राइमरी कन्ज्युमर भन्छौँ। जस्तै वनस्पति र सोबाट उत्पादित वस्तु खाने जीवहरू, त्यसलाई उपभोग गर्ने जीवहरू चाहिँ प्राथमिक उपभोक्ता हुन्। कतिपय किरा फट्याङ्ग्रा, मुसा, मृग, खरायो, बाख्रा आदि चाहिँ यसका उदाहरण हुन्। यिनीहरू खास गरिकन चाहिँ शाकाहारी हुन्छन्, प्राइमरी कन्ज्युमरहरू, प्रोड्युसरलाई कन्ज्युम गर्नेहरू होइन। अब द्वितीय उपभोक्ता अन्तर्गत चाहिँ खानाका लागि प्राथमिक उपभोक्तालाई पनि कन्ज्युम गर्न सके अनि उत्पादकलाई कन्ज्युम गर्ने, यी दुइटैमा प्राथमिक उपभोक्ता र उत्पादकमा निर्भर रहने जीवहरू चाहिँ द्वितीयमा पर्छन्। जस्तै मुसालाई खाने सर्प भयो होइन, अनि त्यसपछि गएर किरा फट्याङ्ग्रा खाने चरा भयो।
अनि चिप्ले किरा खाने भ्यागुता आदि उदाहरणहरू दिएर। अब यो म यसरी डिटेलमा जान्न। अब तृतीय भनेको चाहिँ either primary or secondary or sometime they also, तिनीहरू सबैले सबै तहकालाई उपभोग गर्छन् भन्ने त छैन, तर पनि गर्छन् भन्ने अर्थमा चाहिँ प्राथमिक उपभोक्ता समेतमा निर्भर रहने जीवहरूलाई हामी तृतीय उपभोक्ता भन्छौँ। चिल, बाघ, भालु, कुकुर आदि। अब मानिस पनि वास्तवमा भन्ने भने टर्सरी कन्ज्युमरमा पर्छ है। हामी प्रड्युसर घाँसपात खानेदेखि लिएर माछा मासु खाने त्यसमा पनि अब यो चाहिँ द्वितीय उपभोक्तालाई पनि कन्ज्युम गर्ने होइन, यो खालको प्रकृतिको हुन्छ। त्यही भएर मानिसलाई पनि यो तृतीय उपभोक्तामै राखिन्छ। अब विच्छेदक वा मृत्युपजीवी भनेर भन्छ। मृत्युपजीवी भनेको चाहिँ के हो भनेदेखि अरू मरे सडे गलेको जीवहरूलाई चाहिँ कन्ज्युम गर्ने भनौँ न, अनि त्यसलाई डिकम्पोज गरेर चाहिँ माटोमा मिलाउने जीवीहरू जो हुन्छन् तिनलाई एउटा डिकम्पोजर अथवा विच्छेदक पनि भनियो। सडे गलेको के अरे शरीरलाई सडाएर गलाएर बडीलाई वा कुनै अब्जेक्टलाई माटोमा मिलाउने भन्ने अर्थमा डिकम्पोजर भने हो। अनि त्यसपछि त्यस्तामै त्यसलाई नै आफ्नो खाद्यका रूपमा उपभोग गर्ने, पोषण प्राप्त गर्ने सोर्सका रूपमा उपभोग गर्ने तिनीहरूलाई चाहिँ हामी विच्छेदक वा मृत्युपजीवी भनेर भन्छौँ। त्यही भएर यो स्वपोषित, परपोषित र मृत्यु परजीवी के अरे मृत्युपजीवी भनेर यसरी तिन के तहका चाहिँ यो बायोटिक्स के अरे कन्स्टिट्युएन्टहरू हुने भयो बायोटिक कन्स्टिट्युएन्टभित्र होइन। अब त्यसपछि अजैविक अथवा एबायोटिक कन्स्टिट्युएन्ट भनेको चाहिँ वातावरणमा रहेका प्राण वा जीवन नभएका जति पनि निर्जीव र भौतिक तत्त्वहरू छन् ती सबैलाई हामी इकोसिस्टमको एबायोटिक कन्स्टिट्युएन्ट मान्छौँ। खनिज, जलवायु, माटो, पानी, सौर्यको प्रकाश, ताप अनि सबै निर्जीव वस्तुहरू यिनीहरू चाहिँ अजैविक तत्त्व हुन्। र जैविक तत्त्वका लागि जीवन सञ्चालन गर्न अजैविक तत्त्व नभई हुँदैन, फेरि they are compulsory होइन, तिनीहरू बेगर चाहिँ जीवन चल्दैन। यसरी अन्तर्निर्भर हुन्छन् जैविक अजैविक, यसरी सम्बन्ध देखाउन सकिन्छ। जैविक जस्तो एनिमल भयो, इन्सेक्ट भयो, डिकम्पोजर फर इक्जाम्पल केही दिएको हो। अजैविकमा एबायोटिकमा energy, air, water, soil for example. तर यहाँ चाहिँ जैविक तत्त्वको अस्तित्व अजैविक तत्त्वमा निर्भर हुने गर्छ भनेर यसरी सम्बन्ध देखाउन सकिन्छ। अब यो सँगै जोडिएर इकोसिस्टमसँगै यो पारिस्थितिक पिरामिड अथवा इकोसिस्टम पिरामिड भन्ने हुन्छ। त्यो भनेको चाहिँ पारिस्थितिक प्रणालीमा अघि मैले देखाएका उत्पादक, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ताका बीचमा जुन खाना र ऊर्जा चाहिँ तलबाट क्रमशः माथितर्फ प्रवाह हुन्छ, जुन चाहिँ यो प्रोड्युसरबाट त्यसलाई कन्ज्युम गरिरहँदाखेरि यो प्राइमरी कन्ज्युमरले त्यसपछि प्राइमरी कन्ज्युमरलाई कन्ज्युम गरिरहँदा सेकेन्ड्री कन्ज्युमरले, सेकेन्ड्री कन्ज्युमरलाई कन्ज्युम गरिरहँदा टर्सरी कन्ज्युमरले खाना त कन्ज्युम गर्दा खानाका रूपमा उपयोग गर्यो नै, त्यो सँगसँगै ऊर्जा पनि प्रवाह हुँदै जान्छ। यसरी तलबाट माथितर्फ हुने जुन ऊर्जा प्रवाह, खाना प्रवाह हो, त्यो प्रवाहका आधारमा यिनीहरूको प्रत्येक अलग अलग तह बन्छ कि। यस्तो तहलाई चाहिँ ट्रपिकल तह भनिन्छ र यस्ता ट्रपिकल तहहरूको समग्र स्वरूपलाई हामी पिरामिड भन्छौँ। त्यो किनभने पिरामिड आकारको हुन्छ कि पिरामिड के अरे त्यही भएर यसलाई चाहिँ पारिस्थितिक पिरामिड भनेर, इकोसिस्टम पिरामिड भनेर त्यसरी भनेको हो। र त्यसैले यो अहिले म पिरामिड पनि देखाउँछु। त्यसैले यो ट्रपिकल तहहरूको जुन ज्यामितीय प्रतिनिधित्व र तिनीहरू बिचको खाद्य श्रृङ्खला र ऊर्जा हस्तान्तरण प्रणालीको एउटा ग्राफिकल प्रस्तुति हुन्छ नि, त्यसैलाई चाहिँ हामी पारिस्थितिक पिरामिड भन्छौँ। कतिपय अवस्थामा यो चाहिँ उल्टो पिरामिड बन्छ, कतिपयमा सुल्टो पिरामिड बन्छ होइन। अनि यसलाई अर्को तरिकाले भन्दा जैविक तत्त्वहरूमा उत्पादक र सबै तहका उपभोक्ता बिचको जुन खाद्य चक्रमा ऊर्जाको हस्तान्तरणको स्वरूप हुन्छ त्यो नै वास्तवमा पारिस्थितिक पिरामिड हो। र यो पारिस्थितिक पिरामिडलाई चाहिँ हामीले खाद्य पिरामिड, फुड पिरामिड, ऊर्जा पिरामिड, एनर्जी पिरामिड होइन, फुड चेनका हिसाबले फुड पिरामिड अनि एनर्जी फ्लो चेनका हिसाबले एनर्जी पिरामिड भनेर पनि भनिन्छ। एउटै नाम हो, खाद्य पिरामिड भने पनि एनर्जी पिरामिड, पारिस्थितिक पिरामिड। पारिस्थितिक पिरामिडलाई सम्भवै फुड र एनर्जीको फ्लोले गराएको हो नि त।
अनि यो पारिस्थितिक पिरामिड चाहिँ जीव सङ्ख्यामा आधारित पिरामिड पनि हुनसक्छ, पिरामिड अफ नम्बर होइन। अर्को चाहिँ जीव पिण्ड भनेको पिरामिड अफ बायोमा, जीव पिण्डमा आधारित पिरामिड पनि हुनसक्छ। त्यस्तै ऊर्जा प्रवाहमा आधारित पिरामिड, पिरामिड अफ एनर्जी गरेर तीन प्रकारको हुन्छ खास गरिकन। अब यो यस्तो डिटेलमा जान पर्दैन, यति कुरा सिम्पल बुझेदेखि हुन्छ। अब यो पारिस्थितिक प्रणालीका विभिन्न प्रकारहरू हुन्छन्। यसमा खास गरिकन ब्रोडली भन्नुपर्दा चाहिँ स्थलीय र जलीय गरेर दुई किसिमको पारिस्थितिक प्रणाली हुन्छ भन्न सक्छौँ मोटो रूपमा। अब यो टेरेस्ट्रियल इकोसिस्टमभित्र विभिन्न खाले इकोसिस्टमहरू पर्छन् है, जस्तो फोरेस्ट इकोसिस्टम, जङ्गल पारिस्थितिक प्रणाली, घाँसे मैदान पारिस्थितिक प्रणाली भनेको ग्रासल्यान्ड इकोसिस्टम, मरुभूमि पारिस्थितिक, यो फरक फरक भूमिमा फरक फरक किसिमको यो बायोटिक एबायोटिक के अरे सञ्जाल हुने भएको भएर अथवा अन्तर सम्बन्ध हुने भएको भएर, प्रणाली हुने भएको भएर यो फरक फरक चाहिँ इकोसिस्टमहरू बन्छन्। अनि मरुभूमिमा फरक किसिमको हुन्छ, डिजर्ट इकोसिस्टम, टुन्ड्रा पारिस्थितिक प्रणाली भन्छ, टुन्ड्रामा चाहिँ फरक किसिमको, त्यसै गरिकन रेन फोरेस्टमा फरक किसिमको, यस्ता खालका स्थलीय सबै जमिन माथिको लाइफसँग सम्बन्धित पारिस्थितिक प्रणालीहरू यिनीहरू थलीय भए। अब त्यसपछि जलीय चाहिँ फ्रेस वाटर पारिस्थितिक प्रणाली र सामुद्रिक पारिस्थितिक प्रणाली भनेर दुईटा किसिमको हुन्छ। यो फ्रेस वाटर इकोसिस्टम चाहिँ भनेको अब यो रिभरहरू भयो होइन, अथवा चाहिँ यो पोन्ड वेटल्यान्डहरू भयो, यिनीहरूलाई फ्रेस वाटर जुन चाहिँ ओरिजिनेट त्यहीँ नजिकै नियर बाई भएर त्यहाँ कति बग्ने कति जम्मा हुने र त्यहाँबाट बगेर अन्त जाने जुन हुन्छ त्यसलाई हामी फ्रेस वाटर इकोसिस्टम भनेर भन्छौँ। त्यो फ्रेस वाटर पनि लोटिक र लेन्टिक दुई किसिमको हुन्छ। लोटिक भनेको रिभर र स्ट्रिम्सको फ्लोइङ वाटर भयो, लेन्टिक भनेको जमेर बसेको लेक पोन्ड वेटल्यान्डको वाटर भयो होइन। यस्तो फ्रेस वाटर पारिस्थितिक प्रणाली हुने भयो एउटा। अर्को चाहिँ सामुद्रिक पारिस्थितिक प्रणाली भन्छ, मेरिन इकोसिस्टम। यो भित्र चाहिँ खास गरिकन ओसियनहरू होइन र त्योसँग सम्बद्ध एरियाका चाहिँ इकोसिस्टमहरू यसभित्र पर्ने भए। अब अर्को अन्य प्रकारका केही पारिस्थितिक प्रणालीहरू पनि हुन्छन्, तिनीहरू चाहिँ भनेको ब्रोडली त्यही दुइटै हो, तर अन्य तरिकाले पनि वर्गीकरण गर्न सकिन्छ। जस्तो नेचुरल इकोसिस्टम भनेको चाहिँ प्रकृतिमा आफै निर्मित भएर आफै सञ्चालनमा रहेका पारिस्थितिक प्रणालीहरूलाई हामी प्राकृतिक पारिस्थितिक प्रणाली भन्छौँ। मान्छेले सिर्जना गरेको छ भने त्यो चाहिँ कृत्रिम पनि बनाएको हुन्छ कि पारिस्थितिक प्रणाली कुनै ठाउँमा यो चाहिँ एउटा इकोसिस्टमै क्रिएट गर्न, जस्तो फोरेस्ट इकोसिस्टम बनाउन जङ्गल रोपेर त्यहाँ चाहिँ विभिन्न किसिमका जीवहरूको यो बायोटिक कन्स्टिट्युएन्टहरू इन्ट्रोड्युस गरेर तिनीहरू बिचको प्रणाली सिर्जना गरिन्छ इकोसिस्टम भने त्यसलाई चाहिँ कृत्रिम भनेर भनिन्छ। तर प्राकृतिक रूपमै अस्तित्वमा रहेर चलिरहेकोलाई चाहिँ नेचुरल इकोसिस्टम भनेर यसरी पनि वर्गीकरण गर्न सकिन्छ इकोसिस्टमलाई। त्यसै गरेर यसलाई कुनै एक प्रजातिका जीवहरूको बाहुल्य रहेको एक जातीय पारिस्थितिक प्रणाली र एकभन्दा बढी प्रजातिको संयोजनमा बनेको बहुजातीय पारिस्थितिक प्रणालीका रूपमा पनि वर्गीकरण गर्न सकिन्छ। यो चाहिँ एडिसनल क्लासिफिकेसन मात्रै हो। माथिको दुईटा चाहिँ थलीय र जलीय मुख्य पारिस्थितिक प्रणालीका वर्गीकरण हुन्, प्रकार हुन्। अब यो इकोसिस्टमको विकासमा के भूमिका हुन्छ? Why we are learning ecosystem here in contemporary affairs means to understand the relation of ecosystem or the environmental factors and development होइन। त्यसैले यो विकासमा चाहिँ यी सबै वातावरणीय पक्षको के भूमिका रहन्छ भन्ने कुरा जान्नलाई तपाईँहरूलाई यो कोर्समा राखे हो। त्यही भएर पारिस्थितिक प्रणालीको चाहिँ इकोसिस्टम के को चाहिँ विकासमा के भूमिका हुन्छ त भन्दा यसले जलवायु परिवर्तनलाई रोकथाम गर्न मद्दत गर्छ इकोसिस्टमले। जलवायु अनुकूलन संयन्त्रको रूपमा यो आफैले चाहिँ त्यसको संयन्त्रको रूपमा काम गर्छ, अनुकूलन संयन्त्र। मानिसको समृद्धि र गरिबी निवारणमा चाहिँ मद्दत गर्छ, समृद्धि बढाउनमा र गरिबी निवारणमा। यसले वातावरण अनुकूल बाँच्नलाई पनि सहयोग गर्छ, प्रकृतिको महत्त्व कायम गरिदिन्छ इकोसिस्टम भएर न प्रकृति इम्पोर्टेन्ट छ। बजारलाई विविधीकरण गर्छ, lot of products from ecosystem can promote the market and help countries to earn money होइन। त्यसपछि गएर चाहिँ जैविक विविधताको संरक्षण गर्ने त भइ नै हाल्यो। पर्यटन र मनोरञ्जनलाई जति धेरै इकोसिस्टममा रिच भयो, बायोडाइभर्सिटीमा रिच भयो, त्यति धेरै चाहिँ पर्यटकहरू आउने भए, मनोरञ्जनको प्रवर्धन हुने भयो, होइन। विकासमा दिगोपना, if we preserve the ecosystem, if we preserve the biodiversity, then only the development can be sustainable, होइन। पृथ्वीलाई बस्न योग्य बनाइरहन्छ, that's very clear, होइन। बायोडाइभर्सिटी र इकोसिस्टम रिच भयो भने the earth will remain यो के भन्छ, appropriate for the living being. अनि पानी, खाद्यान्न, जलवायु यी विषयमा हुने सङ्कटबाट पनि मानिसलाई बचाउँछ। So ecosystem is very important, होइन। अब पारिस्थितिक प्रणालीको पछिल्लो समयमा विनाश बढ्दै गएको छ भनेर भनिन्छ। यस्तो किसिमको विनाश बढ्नुका कारणहरू के हुन् त? Why ecosystem is being destroyed in the recent time, होइन? सो यसमा चाहिँ प्राकृतिक कारण र मानव निर्मित कारण गरेर दुईटा मेजर कारण छन् यो पारिस्थितिक प्रणाली विनाशका। यी कुराहरू राम्ररी ध्यान दिनु होला। यो चाहिँ धेरै गाइडहरूमा फरक किसिमले लेखेको हुन्छ। यो दुईटामा ठ्याक्क अब प्राकृतिकमा कहिलेकाहीँ ह्युमन मेड पनि मिसाइराखेको हुन्छ। मैले यसो हेर्दाखेरि अब natural causes of destruction of इकोसिस्टममा चाहिँ एउटा नेचुरल क्यालामिटिजहरू, होइन, अथवा क्याटालिजमहरू भनेको प्राकृतिक प्रलयहरूले गर्दाखेरि पारिस्थितिक प्रणाली कहिलेकाहीँ ठुलो आग लागि वा चाहिँ ल्यान्डस्लाइड, होइन, बाढी पहिरो यस्ता कारणले हुने, ड्रटले हुने चाहिँ नेचुरल क्याटाक्लिजम भन्छ त्यसलाई चाहिँ प्राकृतिक प्रलय, होइन। अब प्राकृतिक प्रकोपहरू, डिजास्टर, अघि प्रलय भनेको in the large scale and unexpected sudden happening, होइन, अथवा त्यसको मेजर कज पनि maybe the unidentified natural cause. प्राकृतिक प्रकोप चाहिँ अब त्यो पनि नेचुरल रिजनले नै हुन्छ, तर हामीले डे टु डे लाइफमा बढी भोगिराखेका हुन्छौँ। अघि भनेको बाढी पहिरो लगायतका डिजास्टरहरू। अनि बाह्य आक्रमण र विनाशक प्रजातिहरूको प्रवेशले पनि यो चाहिँ के अरे पारिस्थितिक प्रणालीको विनाश ल्याइदिन्छ, होइन। सो यी प्राकृतिक कारणहरू भए, मान्छेले गरे होइनन् ती चाहिँ, तर मानव निर्मित कारण बढी हुन्छन् के यो इकोसिस्टम डिस्ट्रक्सनमा चाहिँ। जलवायु परिवर्तन र विश्वव्यापी तापमानमा वृद्धि, climate change and global warming, त्यो चाहिँ म्यानमेड रिजन हो बढी। जनसङ्ख्या ओभर पपुलेसनले पनि इकोसिस्टम डिस्ट्रक्सन गर्ने भयो। वन विनाश, वन खण्डीकरण, होइन, कृषि क्रियाकलापमा विस्तार, एग्रिकल्चर एक्टिभिटी यदि प्लान र सिस्टमेटिक भएन भने वासस्थानको क्षति, लस अफ हेबिटाटले पनि इकोसिस्टम डिस्ट्रोय गर्छ। अनि जलीय स्रोतमाथि क्षति पुगेर एक्वाटिक इकोसिस्टम प्रभावित हुने भयो। समुद्री चट्टानको विनाशले, डिस्ट्रक्सन अफ the ocean रिफको कारणले गर्दाखेरि ocean reef ecosystem, under water ecosystem जुन हुन्छ त्यो प्रभावित हुने भयो। जैविक विविधताको क्षति, बायोडाइभर्सिटी लस भयो भने पनि, प्राकृतिक स्रोतहरूको अधिक दोहनले पनि it causes the destruction of ecosystem. Carbon उत्सर्जन बढेर पनि जल सङ्कट, वाटर क्राइसिसले वाटर त्यहाँ चाहिँ मेरिटाइम इकोसिस्टमका विभिन्न टाइप्सहरू प्रभावित हुने भए। सहरीकरण र औद्योगिकरणले पनि वातावरण प्रदूषण, यी all are the human made causes that disturb the ecosystem. अब पारिस्थितिक प्रणालीको विनाश त भइराखेको छ के, तर त्यसको असर चाहिँ के पर्छ, के परेको छ, के पर्छ त पारिस्थितिक प्रणालीको विनाशबाट के असर पर्छ भन्दा जैविक विविधतामा क्षति हुन्छ, लस अफ बायोडाइभर्सिटी। अनि जलवायु परिवर्तनको जस्तो देखिन्छ, जल प्रदूषण, वाटर पोल्युसन हुन्छ, भूक्षय सोइल इरोजन बढ्छ, पारिस्थितिक प्रणालीका सेवाहरूको अनुपलब्धता, इन्टरप्सन अफ इकोसिस्टम सर्भिसेस, जुन हामीले इकोसिस्टमबाट भेरियस सर्भिसेसहरू ह्युमन लाइफ सोसाइटीका लागि प्राप्त गर्छौँ तिनीहरू हराएर जान्छन्। रोग व्याधि फैलन सक्छ, डिसिज आउटब्रेक हुन सक्छ, होइन। अनि खाद्यान्न वा आहाराको सङ्कट हुन सक्छ, फुड क्राइसिस देखा पर्न सक्छ। मानव जनसङ्ख्याको विस्थापन सिर्जना हुन सक्छ, डिस्प्लेसमेन्ट अफ ह्युमन पपुलेसन। प्राकृतिक प्रकोपमा वृद्धि हुन्छ, इन्क्रिज इन नेचुरल डिजास्टर।
स्थानीय अर्थतन्त्रमा व्यवधान आइपर्छ अथवा व्यवधान सिर्जना हुन्छ। यस्ता नकारात्मक असरहरू हुन्छन् पारिस्थितिक प्रणाली विनाशका। अब पारिस्थितिक प्रणालीमा विकासको चाहिँ के असर पर्छ त? If we do development without good plan and cautious action, त्यसले चाहिँ how it affects the development process भन्दा जैविक विविधतामा असर पार्छ यसले, होइन, बायोडाइभर्सिटीमा। अनि वासस्थानको विनाश हुन्छ, जसले गर्दा जीवहरूको अस्तित्वमा सङ्कट सिर्जना भइदिन्छ, होइन, विकासका कारण। त्यसले पारिस्थितिक प्रणालीलाई असर गर्ने भयो। वातावरणीय ह्रासले गर्दाखेरि जुन विकासले वातावरणीय ह्रास ल्याइदिन्छ, जसले पारिस्थितिक प्रणालीको निर्जीव तत्त्व प्रभावित हुन्छ र त्यसको प्रत्यक्ष असर फेरि जैविक तत्त्वमा पर्छ, होइन। अर्को चाहिँ वन विनाश हुन्छ यो के अरे विकासका कारण, अनि त्यसले गर्दाखेरि चाहिँ वातावरण परिवर्तन पनि देखा पर्छ, जसले गर्दा वनस्पति जगतको अस्तित्वमै जोखिम पैदा हुन्छ। त्यसले वातावरणलाई फेरि थप प्रभावित गर्छ, होइन। त्यस्तै गरिकन पानीका स्रोतमा चाहिँ प्रदूषण बढ्छ, स्रोतै विनाश हुन सक्छ, जसले गर्दा जलीय पारिस्थितिक प्रणालीमा सङ्कट आउन सक्छ। जैविक तत्त्वहरूका लागि आवश्यक पर्ने ऊर्जा, पोषण त्यो कम भएर जान्छ, त्यसले गर्दा त्यस्ता जैविक तत्त्वको अस्तित्वमा सङ्कट पैदा हुन्छ, होइन। मानिसको जीवनका लागि आवश्यक पर्ने खाद्यान्न, अन्य उपयोगका जैविक वस्तुहरू हुन्छन् नि, तिनीहरूको अभावले गर्दाखेरि चाहिँ मानव जीवनमा पनि सङ्कट सिर्जना हुन सक्छ। ट्रपिकल तहहरू बिचमा अन्तर सम्बन्ध, पारिस्थितिक पिरामिड, खाद्य जालो, यस्ता खालका प्राकृतिक प्रणालीहरू जुन हुन्छन् नि, अघि हामीले माथि पढ्यौँ, तिनीहरू पनि प्रभावित हुन्छन्। अनि विभिन्न खाले प्राकृतिक र मानव निर्मित प्रकोपहरू पनि बढेर जान्छन्। सो विकासका क्रियाकलापहरू व्यवस्थित गरिएन, अनुशासित ढङ्गले सञ्चालन गरिएन भने यो प्राय के भन्छ पारिस्थितिक प्रणाली यसरी प्रभावित हुँदो रहेछ। त्यसपछि अब यो पारिस्थितिक प्रणालीका संरक्षण गर्ने उपाय चाहिँ के हुन्छन्? How can we protect the ecosystem actually, होइन? यसलाई सबभन्दा पहिला त वातावरण संरक्षणका कानुनी र संस्थागत व्यवस्थालाई प्रभावकारी बनाउनु पर्छ। कानुन कार्यान्वयन र नियमनलाई फेरि कानुन भएर मात्रै भएन, त्यसको कार्यान्वयन नियमनलाई पनि सशक्त बनाउनु पर्यो। दिगो विकास अवधारणा जुन हो त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न पर्यो। त्यस्तै वन विनाश नियन्त्रण गरेर वन विस्तारका कार्यक्रम सञ्चालन गर्नु पर्यो, जसले पारिस्थितिक प्रणाली जोगाउन मद्दत गर्छ। संरक्षित क्षेत्र, आरक्षे, निकुञ्ज यिनीहरूको विस्तार गर्नुपर्छ। अनि वातावरण पुनर्भरणका उपयुक्त कार्यक्रम पनि सञ्चालन गर्नु जरुरी छ। समुदायको क्षमता बढाउनु पर्यो। वातावरण शिक्षालाई विद्यालयको पाठ्यक्रममै समावेश गर्नु पर्यो। जनसङ्ख्या वृद्धि नियन्त्रण गरेर वितरणमा चाहिँ सन्तुलन कायम गर्नु पर्यो। डिस्ट्रिब्युसन अफ पपुलेसन इम्ब्यालेन्स हुनु भएन। अनि विनाशक जीवहरू जुन हुन्छन् तिनीहरूलाई नियन्त्रण गर्नु पर्यो र तिनको व्यवस्थापनको चाहिँ उचित व्यवस्था गर्नु पर्यो है। अब अर्को चाहिँ यो जलवायु परिवर्तन सचेतना बढाउनु जरुरी हुन्छ। अनि यसका कारणहरू पहिचान गरेर रोकथाममा पहल गर्नुपर्छ र फोहोर मैला व्यवस्थापन राम्रोसँग गर्न पर्यो। उपभोगको स्तरमा चाहिँ कटौती गरेर वाञ्छित सीमामा यसलाई चाहिँ कायम गर्नु पर्यो, होइन। यसलाई वाञ्छित सीमामा भनेको अब यो उपभोगलाई चाहिँ वाञ्छित सीमाभित्र कायम गर्नु पर्यो, होइन। ओके, अब त्यस्तै गरिकन प्लास्टिक प्रयोगमा रोक लगाउनु जरुरी हुन्छ। It's very dangerous for ecosystem, biodiversity, human health, होइन, अथवा even abiotic factors like soil quality etcetera and productivity of the soil or fertile capacity of the land, यो सबैलाई प्रभावित गर्छ नि। नागरिक समाज, मिडिया, निजी क्षेत्रसँग साझेदारी गर्नु जरुरी छ र अन्तर्राष्ट्रिय समुदायसँग पनि साझेदारीलाई मजबुत बनाउनु पर्छ। हामीले चाहिँ जैविक विविधता के अरे बायो के अरे इकोसिस्टमको संरक्षणका लागि। अब त्योसँगै जोडिएर अघि माथि नै पनि धेरै कुरा मिल्दोजुल्दो हुन्छ, जैविक विविधता र त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरा। अब यो चाहिँ पृथ्वीमा भएका जति पनि जीव जीवात्माहरू छन् तिनीहरू varieties of number, varieties of types, varieties of भनौँ न त्यो ग्रुपका छन् के। त्यसैले गर्दा पृथ्वीमा भएका जीव जीवात्माहरूमा विविधता छ, डाइभर्सिटी छ र त्यसका आधारमा धेरै किसिमको भिन्नपना छ उनीहरूमा। The variety and variability of life on earth जुन हो त्यसलाई नै हामी जैविक विविधता भन्छौँ कि जीव जीवात्माहरूको विविधता जैविक विविधता हो है। जीव जीवात्माहरूका बिचमा भएको भिन्नपनाको समष्टि त्यो नै जैविक विविधता हो। यसले यस्ता जीव जीवात्मा जस्तो त्यो प्राणी हुनसक्छ, सूक्ष्म जीव हुनसक्छ, वनस्पति हुनसक्छ, ती त्यस्ता जीव जीवात्माको अनुवांशिक, प्रजातिगत तथा पारिस्थितिक प्रणाली तहको विविधतालाई जनाउँछ। एउटा त इन्डिभिजुअल लेभलमै गएर हेर्दा आनुवांशिक हिसाबले, जेनेटिक हिसाबले, अर्को चाहिँ स्पेस के अरे स्पाइसेस उनीहरूको चाहिँ प्रजातिका हिसाबले, र अर्को चाहिँ अघि भने नि डाइभर्सिटी अफ इकोसिस्टमको बारेमा कुरा गरेका थियौँ नि हामीले, त्यो पारिस्थितिक प्रणालीका हिसाबले पनि यो जैविक तत्त्वहरूको चाहिँ विविधता हुन्छ। त्यस्तो किसिमको विविधताको समष्टिलाई हामी जैविक विविधता भन्छौँ होइन। अब यस्तो जैविक विविधतालाई चाहिँ पृथ्वीमा रहेका सम्पूर्ण प्राणी, वनस्पति वा चाहिँ यो सूक्ष्म जीवहरू र तिनीहरू बिचको जुन अन्तर सम्बन्धमा हुने भिन्नता र तिनीहरूको वासस्थानमा हुने पर्यावरणीय फरकपनाका रूपमा पनि बुझ्न सकिन्छ कि यसलाई अलिक बृहत हिसाबले भन्ने हो भने। अब यो जैविक विविधता चाहिँ स्थलीय, जलीय, आकाशीय र चाहिँ पर्यावरणमा रहेका जीवजन्तु, वनस्पति, मानिस बिचको सहअस्तित्व र अन्तर सम्बन्धमा रहेको भिन्नता पनि हो, अझ ब्रोडर ढङ्गले भन्नुपर्दाखेरि चाहिँ है। त्यही भएर जैविक विविधतालाई हामीले माथि नै मैले भने स्थलीय र चाहिँ खास गरिकन जलीय जैविक विविधता भनेर वर्गीकरण गर्न सकिन्छ। यसलाई पनि अघि माथि हामीले इकोसिस्टमलाई पनि ब्रोडली त्यही भनेका थियौँ। अहिले पृथ्वीमा हेर्नुभयो भने करिब 8.7 मिलियन प्रजातिका जैविक विविधता रहेका छन्, 8.7 मिलियन प्रजातिका अल ओभर the earth होइन। अनि 2.1 मिलियन चाहिँ तीमध्ये जलीय जैविक विविधता छन् भने बाँकी 6.6 मिलियन चाहिँ स्थलीय, जलीय भन्दा स्थलीय जैविक विविधताको नम्बर चाहिँ धेरै छ। अब विगतमा हेर्नुभयो भने विभिन्न समयमा भएका आम विलयहरू, मास एक्सटिङ्सनहरू भएका छन् कि जस्तो पृथ्वी नै ओभरहाउलिङ भएर डाइनोसरहरू जसरी विलय भए त्यस्ता लगायतका थुप्रै मास एक्सटिङ्सनका हिस्ट्रीहरू छन्। त्यस्तो बाहेक पछिल्लो समयमा आएर चाहिँ मान्छेका क्रियाकलापका कारण जैविक विविधताको बास विनाश, आहारको सङ्कट, वातावरणीय विनाश जस्ता कारणले जैविक विविधतामा थुप्रै सङ्कटहरू पैदा भएको छ। त्यही भएर जैविक विविधताका थुप्रै प्रजाति सङ्कटमा परेका छन्, लोप हुने क्रममा पनि रहेको छ। यस्तो प्रक्रिया फेरि तीव्र रूपले बढ्दो छ। अनि विभिन्न वैज्ञानिकहरूले गरेका विभिन्न अध्ययनले चाहिँ पृथ्वीमा जीवहरूको अस्तित्वमा सङ्कट बढ्दै गएको है भनेर देखाएको छ। यो खालको स्टडीहरूले चाहिँ सङ्कट बढेको देखाएको छ। विश्वका 1/4 जीवहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगेका छन्। 1/4 of the all living being in the world have reached into a के भन्छ क्राइसिस होइन, अर यो चाहिँ in the position of extinction होइन, त्यो अवस्थामा पुगेको अवस्था छ। र सन् 1970 भन्दा यता पृथ्वीका जङ्गली जनावरहरूमा 70% गिरावट आएको छ कि होइन। फरेस्ट लाइफ हेऱ्यो भने, एनिमल हेऱ्यो भनेदेखि तिनीहरूमा चाहिँ 1970देखि अहिलेसम्म आइपुग्दा अलमोस्ट 70%ले गिरावट। It's huge declining of living के बिइङ होइन, अथवा बायोडाइभर्सिटी। ठुलो मात्रामा उष्ण प्रदेशीय वन, सिमसार, समुद्री कोरल क्षेत्रहरू यी आफैमा नासिएका छन्, जसले they hold many biodiversities and ecosystem होइन। अब तिनीहरू नै नासिएपछि त त्यहाँ सम्बद्ध इकोसिस्टम बायोडाइभर्सिटी लस हुने नै भयो होइन। यस्तो अवस्था छ अहिले चाहिँ हाम्रो है। अब जैविक विविधता किन महत्त्वपूर्ण छ, यसको के भूमिका हुन्छ भन्यो भने यसरी लेख्ने हो यो। For capturing and storing energy, biodiversity is very important. Promoting agriculture and providing food, biodiversity is very important. जैविक तत्त्वलाई गलाउने, नष्ट गर्ने काम पनि यसैले गर्ने हो, डिकम्पोजिङ एन्ड अर्ग्यानिक म्याटर होइन। भूक्षयलाई नियन्त्रण गर्ने, कीटहरूलाई चाहिँ नियन्त्रण गर्ने, जलवायु नियमन गर्ने, माटोको उर्वरता बढाउने, what ever, वनस्पतिमा परागसेचन गराउने काम वा यो प्राकृतिक पारिस्थितिक प्रणालीलाई दिगो बनाउने होइन। त्यस्तै गरिकन कृषि, वन, मत्स्य उत्पादनलाई चाहिँ प्राप्त हुने होइन, त्यो भनौँ न त्यसको उत्पादन अभिवृद्धि गर्ने कुरा, अनि विपद रोकथाम र नियन्त्रण गर्ने, मानवीय स्वास्थ्यको संरक्षण र औषधिजन्य वनस्पति उपलब्ध गराउने, पर्यटन प्रवर्धन गर्ने, उद्योग व्यवसाय प्रवर्धन हुने, यी सबै चाहिँ बायोडाइभर्सिटीले कन्ट्रिब्युट गर्ने फ्याक्टरहरू हुन्। That's why biodiversity is very important in human life, in the life of sustainability of earth itself, होइन। त्यस्तै यो सांस्कृतिक, मनोरञ्जनात्मक र आध्यात्मिक मूल्यहरूको पनि संरक्षण गर्ने यसको चाहिँ बायोडाइभर्सिटीको महत्त्व रहेको हुन्छ, उद्देश्य पनि रहेको हुन्छ। तथापि there are lot of risk factor in biodiversity management, होइन। अब के के छन् त अहिलेको सन्दर्भमा विश्वव्यापी रूपमै बायोडाइभर्सिटीको चाहिँ जोखिम चाहिँ के हुन् भन्दा हेबिटाट डिस्ट्रक्सन मुख्य हो, वासस्थानको विनाश। त्यस्तै अहिले बाह्य आक्रामक प्रजातिबाट प्रवेश गरेर यो त्यहाँका लोकल प्रजातिलाई नष्ट गर्ने, होइन, एन्ट्री अफ इन्भेजिभ स्पेसिस। आनुवांशिक प्रदूषण हुनसक्छ, जेनेटिक पोल्युसन, यो भनेको अनकन्ट्रोल हाइब्रिडाइजेसनका कारण मेबी हुनसक्छ। आनुवांशिक क्षयीकरण भन्छ, जेनेटिक इरोजन, यसको जोखिम बढ्छ, जैविक विविधताको बढ्दै गएको छ भनौँ न अहिले। अनि प्राकृतिक स्रोतको अधिक दोहन, वन्यजन्तु चोरी, शिकार र अवैध व्यापार बढ्दो छ। अनि भूमि उपयोगको प्रवृत्तिमा परिवर्तन भएको छ, आधुनिक कृषि अभ्यासहरू हुन थालेका छन्, आहार खाद्यान्न सङ्कट छ, होइन। त्यसपछि गएर विश्वव्यापी तापमानमा वृद्धि भइराखेको छ, जलवायु परिवर्तनको असर देखिराखेको छ, प्रदूषण र वातावरणीय ह्रास पनि बढेको छ, अधिक मानव जनसङ्ख्या, यो ओभर पपुलेसन पनि भएको छ, not in particularly in our country, तर ग्लोबल्ली हेर्दा खडेरी, डढेलो, बाढी पहिरो जस्ता विनाशकारी विपद, डिस्ट्रक्टिभ डिजास्टर्स भन्छौँ हामी, तिनीहरूको सङ्ख्या पनि उच्च छ। वन विनाश र सहरीकरण पनि बढेको छ। अनि त्यसपछि अव्यवस्थित अधिक पशुचरण पनि डेन्जरस छ, रिस्कफुल छ है बायोडाइभर्सिटीका लागि। र मानिस र अन्य वन्यजन्तु बिचको द्वन्द्व त भइ नै हाल्यो, होइन। So these are the risk factor of biodiversity. It is also in Nepal, global कन्टेक्समा पनि छ। अब जैविक विविधता संरक्षण र पुनर्स्थापना गर्न चाहिँ कसरी सकिन्छ त भन्दा सबभन्दा पहिला त हामीले हानिकारक प्रजातिहरू जो बाहिरबाट आएर इन्भेज गर्ने हुन्छन् तिनीहरूलाई हटाउनु पर्यो वा नष्ट गर्न पर्यो। अनि विकासले जैविक विविधतामा पारेको असरको क्षतिपूर्ति दिने पनि व्यवस्था गर्न पर्यो। त्यसपछि लोपोन्मुख वा सङ्कटमा परेका जीव वा वनस्पतिको जिनको सङ्ग्रह गरेर राख्नु जरुरी छ, किनभने ती लोप भएर जान सक्छन्। कीटनाशकको प्रयोगलाई घटाउने वा सीमित गर्ने गर्न पर्यो। वन्यजन्तु करिडोर जस्ता स्थान विशेष चाहिँ रणनीतिको अवलम्बन गर्न राम्रो हुन्छ। जैविक विविधता संरक्षणमा पर्याप्त स्रोत विनियोजन गर्नु पर्यो। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन, यस्ता खालका उपायहरू अवलम्बन गरेर हामीले जैविक विविधताको संरक्षण र पुनर्स्थापना गर्न सक्छौँ है। अब नेपालमा के छ एकचोटि थोरै ग्ल्यान्स हेरौँ डेटामा भन्दा नेपाल जैविक विविधताका हिसाबले एउटा समृद्ध मुलुक हो। भूगोलका हिसाबले नेपालको कुल भूभाग चाहिँ विश्वको तुलनामा 0.03% मात्रै छ, तर यो नम्बरका हिसाबले चाहिँ 93औँ नम्बरमा छ। यति हुँदाहुँदै पनि भूगोलका हिसाबले, क्षेत्रफलका हिसाबले। अब तर जैविक विविधताका हिसाबले चाहिँ विश्वको यसले 1.3% जैविक विविधता चाहिँ नेपालमा मात्रै छ कि 1.3% चाहिँ। र त्यो जैविक विविधतासहित नेपाल जैविक विविधताका हिसाबले चाहिँ 49औँ सम्पन्न मुलुक हो के। फुल फुल्ने वनस्पतिमा नेपाल विश्वको 27औँ हो हेर्नुहोस्। त्यसपछि एसियाको 10औँ स्थानमा सम्पन्न मुलुकका रूपमा यो रहेको छ। नेपालमा पाइने जैविक विविधतालाई चाहिँ हामीले खास गरी दयानुसार हेर्न सक्छौँ, उल्लेख गर्न सक्छौँ। एउटा पारिस्थितिक प्रणाली विविधता चाहिँ यो 118वटा पारिस्थितिक प्रणाली छन् नेपालमा। त्यस्तै 80वटा संरक्षित क्षेत्र छन्। भौगोलिक रूपमा तराईमा 12वटा, चुरे भावरमा 14वटा, मध्य पहाडमा 53वटा, उच्च पहाड र हिमालमा 38वटा र अन्य एकवटा गरेर यति धेरै पारिस्थितिक प्रणालीहरू नेपालमा छन् 118लाई यसरी हेर्न सकिन्छ। अब प्रजातीय विविधता हेऱ्यो भने चाहिँ यो चाहिँ के प्रजातीय विविधतालाई हेर्ने हो भने नेपालमा 23,000 भन्दा बढी प्रजातिका प्राणी छन् र वनस्पति छन्। तीमध्ये पनि प्राणी मात्रै 11,861 प्रजातिका, वनस्पति 11,971 प्रजातिका छन्, जुन चाहिँ विश्वमा पाइने कुल प्रजातिमध्ये 1.1% हो। यो के भन्छ प्राणी, वनस्पति त 3.2, त्यसैले वनस्पतिमा नेपाल रिच छ। यहाँ आउने 6,973 प्रजातिका फुल फुल्ने वनस्पति छन् नेपालमा होइन, जुन चाहिँ विश्वको तुलनामा 3% भन्दा बढी हो। 208 प्रजातिका स्तनधारी, 867 प्रजातिका चरामा नेपाल 9.5% ओगट्छ, हेर्नुहोस् होइन। यस्ता खालका डाइभर्सिटीहरू छन् र यीमध्ये 284 जातिका फुल फुल्ने वनस्पति र 14 प्रजातिका घस्रने प्राणी चाहिँ नेपालकै एकदम इन्डिजिनियस प्रजाति हुन्, तिनीहरू विश्वका होइनन्, अन्त देशमा पाइँदैनन्। अब आनुवांशिक विविधता हेऱ्यो भने चाहिँ नेपालमा प्राणी तथा वनस्पतिको आनुवांशिक विविधताको चाहिँ पर्याप्त अध्ययन हुन सकेको छैन, जेनेटिक डाइभर्सिटी चाहिँ कति छ भन्ने कुरा। त्यही भएर यसको यकिन तथ्याङ्क त छैन, तर पनि यो विविध पारिस्थितिक प्रणाली र भौगोलिक एवं जलवायु विविधताले गर्दा चाहिँ अनि केही प्रजातिका जीवहरूको ठुलो जनसङ्ख्याले गर्दाखेरि नेपालमा चाहिँ आनुवांशिक विविधता पनि उच्च भएको भन्न चाहिँ सकिन्छ, अनुमान गर्न चाहिँ सकिन्छ। अब हाम्रो जैव विविधता संरक्षणका निमित्त वा इभन इकोसिस्टमलाई संरक्षणका निमित्त दुइटैमा एउटै के कमजोरी छन् त भन्दा जैव विविधता संरक्षणमा अथवा चाहिँ इकोसिस्टम पारिस्थितिक प्रणाली संरक्षणमा चासो कम छ, नीतिगत र संस्थागत अस्पष्टता छ होइन, संरक्षित क्षेत्रहरूकै संरक्षण गर्न सकिया छैन हामीले, नीतिहरू बिचमा सामञ्जस्यता र समन्वय छैन, जुधेका बाजिएका नीतिहरू छन्, तथ्याङ्क पर्याप्त छैन, आधार बलियो छैन, त्यसले गर्दा के छ स्थिति भनेर विश्लेषण गर्ने प्रतिवेदन दिने गर्न सकिया छैन। जलवायु परिवर्तनको असर नेपालका नदीनाला, वन जङ्गल, हिमालमा पर्दाखेरि चाहिँ हाम्रो थुप्रै जैव विविधता पारिस्थितिक प्रणालीहरू प्रभावित भएका छन्। नागरिक सचेतनाको पनि कमी छ, मिडियाले खबरदारी पैरवी दबाब क्रिएट गर्न सकेका छैन। अब वन्यजन्तुको आहार असुरक्षाले गर्दा र वासस्थानको अभावले गर्दा त्यस्ता वन्यजन्तुहरू लोप हुने जोखिम बढेको छ। अब पारिस्थितिक प्रणाली ब्याङ्किङ र जिन ब्याङ्क जस्ता प्रविधिको भूमिका उपयोग भएको छैन। पूर्वाधार विकासका आयोजनामा पारिस्थितिक प्रणाली र जैव विविधता व्यवस्थापन गर्ने मामिलामा तिनीहरू त्यति संवेदनशील देखिँदैनन्। त्यस्तै हामी कहाँ जलवायु अनुकूलका कार्यक्रमहरू तलसम्म पुर्याउन सकिया छैन। यस्ता खालका समस्याहरू छन्। यसलाई रिभर्स गरेर समाधानका उपाय लेख्न सक्नुहुन्छ। अब अर्को टपिक चाहिँ जलवायु परिवर्तन एकदमै जल्दो बल्दो विषय छ। क्लाइमेट चेन्ज सुन्नु भएको छ। यो क्लाइमेट चेन्ज भनेको, जलवायु परिवर्तन भनेको चाहिँ यो मौसमको, क्लाइमेटको, वेदरको भनौँ न तथ्याङ्कीय वितरणको स्वरूपमा समय अन्तरालमा आउने फेरबदललाई हामी जलवायु परिवर्तन भनेर भन्छौँ। र यो चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष मानवीय क्रियाकलापका कारण चाहिँ सिर्जना हुन्छ, यो किसिमको परिवर्तन आउँछ। त्यो लामो समयको अन्तरालमा विश्व वायुमण्डलको अवस्थामै यस्तो परिवर्तन देखा पर्छ है, जलवायु परिवर्तन भनेको। अब यो जलवायु परिवर्तन गराउने मानवीय क्रियाकलापमा खास गरिकन औद्योगिक कार्यहरूबाट सिर्जित हुने प्रदूषण होइन, त्यस्तै अन्य हरितगृह ग्यास उत्पादन गर्ने कार्यहरू चाहिँ यी चाहिँ मूल रूपमा जलवायु परिवर्तन गराउने फ्याक्टरमा पर्छन्। यस्ता हरितगृह ग्यासले के गर्छ त भन्दा इन्फ्रारेड लाइटको जुन स्पेक्ट्रम हुन्छ त्यसलाई सोसिदिन्छ यसले, हरिया ग्यासहरूले, र यसले गर्दाखेरि चाहिँ वायुमण्डल थप न्यानो बन्न पुग्छ। त्यो लाइट फर्केर जान पाएन नि त, सोसेर राख्यो। यस्ता ग्यासहरू एकपटक उत्पादन भएपछि फेरि सयौँ वर्षसम्म वायुमण्डलमा रोकिएर रहिरहन्छन्। That's why यो हरितगृह ग्यासहरू धेरै डेन्जरस भए होइन जलवायु परिवर्तनका लागि। र जलवायु परिवर्तन गराउने यस्ता कारक ग्यासमा खास गरी हरित ग्यास जे भन्नुहोस्, कार्बन डाइअक्साइड मुख्य हो, त्यसपछि methane, nitrous oxide, fluorinated gas, यिनीहरू चाहिँ मुख्य कारक ग्यासहरू हुन् जलवायु परिवर्तन गराउने चाहिँ। अब जलवायु परिवर्तन पृथ्वीको प्राकृतिक प्रक्रियामा आउने अवरोधले गर्दाखेरि सिर्जना हुने हो। नेचुरल्ली त्यो चलिरहने अवस्था भयो भने त जलवायु परिवर्तनै देखा पर्दैन थियो। अनि पृथ्वीमा सौर्य विकिरण मार्फत ताप शक्ति प्राप्त हुन्छ, जसका कारण पृथ्वीको वायुमण्डलको तापक्रम चाहिँ सन्तुलित हुने हो। तर अब सूर्यबाट प्राप्त गर्ने त्यस्तो विकिरण फेरि अन्तरिक्षमै फिर्ता जानुपर्ने हो। त्यो जान नसक्दाखेरि चाहिँ के हुन्छ त भन्दा विश्वव्यापी तापक्रम बढ्छ बिस्तारै, अनि क्लाइमेट चेन्जको असर चाहिँ त्यहाँबाट ग्लोबल वार्मिङको असर देखिन्छ। यस्ता खालका कारणहरू क्लाइमेट चेन्जका हुन्छन् र यो जलवायु परिवर्तनका नकारात्मक र केही सकारात्मक प्रभाव पनि हुन्छन्। नकारात्मक त यसले जलीय जैविक विविधतालाई जोखिममा पुर्याउँछ होइन। यो टेरिटोरियल के भन्छ यो चाहिँ म्यारिटाइम भनौँ न, म्यारिटाइम बायोडाइभर्सिटीलाई चाहिँ रिस्क सिर्जना गर्छ, किनभने समुद्रले चाहिँ कार्बन डाइअक्साइड सोसेर लिँदाखेरि अम्लीय तत्त्व बढ्छ, जसले गर्दा जलीय जैविक विविधता र पारिस्थितिक प्रणालीमा त्यो अम्लीय तत्त्वले जोखिम सिर्जना गरिदिन्छ। अर्को चाहिँ हिमालहरूको हिउँ पग्लिएर पानीका स्रोत र हिमाली सौन्दर्य तथा जीवन यो दुइटै चाहिँ जोखिममा पर्छ। अब यसको यहाँ व्याख्या गर्दैछु कसरी। त्यस्तै अनपेक्षित मौसमी व्यवस्था अथवा मौसमी अवस्था सिर्जना हुन्छ, बाढी, पहिरो, आगलागी, हावाहुरी, असिना, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि होइन, यस्ता खालका। अब जीव जीवात्माहरूको अस्तित्व पनि सङ्कटमा पर्ने, लोप हुने हुनसक्छ जलवायु परिवर्तनका कारण। पानी र खाद्य सङ्कट सिर्जना हुनसक्छ होइन। अनि बढी वर्ग के अरे कमजोर वर्ग चाहिँ जलवायु परिवर्तनबाट फेरि बढी प्रभावित हुन्छ बलियाभन्दा पनि है। समुद्री तटीय बस्ती र के भन्छ मुलुकको अस्तित्व, यो यदि समुद्री तटमा मुलुक छन् भने त तिनीहरूको अस्तित्व नै सङ्कटमा, मालदिप्स लगायतकाको होइन। अब बस्तीहरू पनि यो चाहिँ सङ्कटमा पर्छन् है। ग्लोबल वार्मिङले सी लेभल राइज गराउँछ, जसले गर्दा ती ठाउँहरू डुबानमा पर्छन्। अर्को चाहिँ मरुभूमिकरणको पनि जोखिम रहने भयो। एकछिन है त, मिलेन यो, शुद्ध गरिदिउँ भनेको। ओके, मरुभूमिकरण बढ्ने भयो। जमिनमा पानीको स्रोत सिमसार क्षेत्र सुक्दाखेरि चाहिँ त्यस्ता ठाउँहरू ड्रट अथवा डेजर्टिफिकेसन हुने भए गरिबी र द्वन्द्व बढाइदिन्छ यसले होइन। जलवायु परिवर्तनले जमिनको उत्पादकत्व घटाइदिने भयो, महामारी तथा नयाँ रोगको जोखिम हुने भयो, कृषि उत्पादनको ढाँचामा परिवर्तन ल्याइदिने भयो, मानिसको सामाजिक सांस्कृतिक पक्ष पनि प्रभावित हुने भयो। यस्ता प्रभावहरू नकारात्मक प्रभाव हुन्छन्, तर केही सकारात्मक पनि छन्, कहिलेकाहीँ जाँचमा आउँछ है। यो चाहिँ पार्टिकुलरली मैले लेखिदिएको छु। उच्च उचाइ भएका जुन क्षेत्र हुन्छन् त्यहाँको मौसममा चाहिँ यो क्लाइमेट चेन्जले न्यानोपना बढाइदियो होइन। त्यो चाहिँ के भन्छ तिनीहरूको के भन्छ मौसममा आएको परिवर्तनले चाहिँ न्यानोपना त्यहाँ चाहिँ कोल्डनेस हराएर न्यानोपना बढ्ने भयो, जसले त्यहाँका मानिसको जीवनस्तरमा त सहजता ल्याउने भयो। त्यस्तै कृषि उत्पादन, व्यापार व्यवसाय पनि वृद्धि हुन्छ त्यस्तो भएपछि होइन। अनि जलवायु अनुकूलन क्षमता बढाउन सकियो हामीले यदि भने चाहिँ पृथ्वीको जुन उत्तरी समुद्री भागमा हिउँ पग्लेर नयाँ छोटो समुद्री सिपिङ रुटहरूको विकास गर्न सकिन्छ है। र चाहिँ त्यस्तो गरियो भने युरोप र एसिया बिचको यात्रा र व्यापारमा एउटा सहजता र शीघ्रता मात्रै हुँदैन, त्यसले नयाँ आर्थिक सम्भावना पनि सिर्जना गर्न सक्छ, त्यस्तो सम्भावना छ। उच्च कार्बन डाइअक्साइडका कारणले गर्दा प्रकाश संश्लेषण प्रक्रिया चाहिँ सहज भएर गहुँ, धान जस्ता केही अन्नबालीको उत्पादन नभएको ठाउँमा हुन थाल्छ, वृद्धि हुन्छ होइन। अब जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न चाहिँ वैकल्पिक नवीकरणीय ऊर्जा विकासमा चाहिँ संसारको ध्यान केन्द्रित भएको छ, यसतर्फ तीव्र विकास पनि हुँदै गएको छ, यो पनि सकारात्मक पक्ष हो। अर्को चाहिँ जलवायु परिवर्तनका कारण केही जीवजन्तु बढी उपयुक्त स्थानमा बसाइँ सरेर बस्न लाभ लिन पनि त पाउँछन् होइन। यो क्लाइमेट चेन्जले कुनै ठाउँ हेबिटेबलै थिएन, तर पछि चाहिँ भयो भनेदेखि त्यसले गर्दा यो जीवजन्तुलाई चाहिँ with freedom, wider range of space र न्यू प्लेस टु सर्भ त्यो प्राप्त हुन सक्छ। यस्ता सकारात्मक प्रभावहरू पनि हुन्छन् भन्न खोज्या। अलिकति यो जलवायु परिवर्तन भन्ने बित्तिकै पेरिस सम्झौता 2015 को कुरा आउँछ। हामीले एडमा पनि पढेका थियौँ, 5 को पेरिस सम्झौता, यो जलवायु परिवर्तनको अर्कै हो 2015 को। यो चाहिँ 2015मा पेरिसमा चाहिँ संसारका सबै देशको नेतृत्व भेला भएर जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय फ्रेमवर्क कन्भेन्सन जुन हो त्यो अन्तर्गत वातावरण प्रदूषण विरुद्धको कदम एक्सन अगेन्स्ट पोल्युसनलाई अनुमोदन पनि गरे।
यसलाई चाहिँ जलवायु परिवर्तनको पेरिस सम्झौता भनेर भनिन्छ खासमा। र यो सम्झौताको मुख्य उद्देश्य भनेको चाहिँ कार्बन उत्सर्जन घटाउने अनि त्यसका लागि मुलुकहरूको प्रतिबद्धता प्राप्त गर्ने र अन्तर्राष्ट्रिय सञ्जाल मार्फत यसरी जलवायु परिवर्तनलाई चाहिँ कमजोर बनाउने वा परिवर्तनलाई रोकथाम गर्ने यसको मूल उद्देश्य थियो। अब यो यसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ यो सम्झौताले जुन जलवायु परिवर्तनसँग सम्बद्ध पेरिस डिक्लारेसनको जुन छ त्यो सम्झौताले चाहिँ जलवायु परिवर्तनको जोखिम र असरलाई उल्लेख्य रूपमा घटाउन विश्वव्यापी औसत तापक्रममा हुने वृद्धिलाई पूर्व औद्योगिक अवस्थाभन्दा माथि 2 डिग्री सेल्सियस नबढ्ने गरी कायम राख्दै अन्तत यस्तो वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने भन्ने दिगो लक्ष्य चाहिँ यसले ल्याइदियो यो चाहिँ पेरिस सम्झौताले, होइन। अब त्यसै गरेर यो खाद्य उत्पादनमा कमी हुन नदिने गरेर जलवायु परिवर्तनका जुन प्रतिकूल प्रभाव हुन् तिनलाई अनुकूलन हुने क्षमता बढाउने अनि न्यून हरितगृह ग्यास उत्सर्जन र चाहिँ जलवायु समानुकूलन भन्छ प्रवर्धन गर्ने र जलवायु अनुकूलित विकास प्रणालीमा लगानी प्रवाह गर्ने लक्ष्य पनि यसले चाहिँ राखेको छ। यसरी यो पेरिस सम्झौताले जलवायु परिवर्तनको मुख्य कारकलाई हरित ग्यास मान्दै त्यसको उत्सर्जन नियन्त्रण गर्नमा जोड दिएको अवस्था छ। र किन यो अपरिहार्य भयो भन्ने कुरा यहाँ केही डेटाहरूले मैले पुष्टि गरेको छु, म धेरै जान्न त्यसमा। अब जलवायु परिवर्तनबाट नेपालमा कस्तो असर परेको छ त? अघि थ्योरिटिकल असरको कुरा गऱ्यौँ, पोजिटिभ र नेगेटिभ। अहिले नेपालमा चाहिँ ठ्याक्कै चाहिँ के भएको छ भन्दा नेपाल जलवायु परिवर्तनको अत्याधिक प्रभावित र जोखिमयुक्त राष्ट्रको सूचीमा रहेको छ। यो नै सबभन्दा ठुलो थ्रेट हो। अर्को हिमालमा हिउँ पग्लँदाखेरि नदीहरूको पानीको बहाव चाहिँ घट्यो र सिँचाइ तथा उपभोगका लागि पानीका स्रोतहरू ह्रास हुँदै गएको अवस्था छ। It's very risky, होइन। सो अर्को हिउँको अभावमा हिमालको सौन्दर्य गुम्दै गएको छ, जसले गर्दा पर्यटकीय आकर्षक पनि घट्दै गएको छ, यो जलवायु परिवर्तनको असर है। अनि हिमतालका आकार र सङ्ख्या बढे, तर अनपेक्षित ढङ्गले विस्फोटन भएर ठुलो धनजन र प्राकृतिक विनाशको जोखिम पनि बढाएको छ है, हिमताल फुटेर हुन सक्ने भनेर, होइन। अब हिउँद र वसन्त ऋतुमा चाहिँ खडेरी बढ्दाखेरि कृषि उत्पादन, पशुपालन, मानवीय जनजीविका यिनीहरू चाहिँ प्रभावित भएको छ। र हिउँ पर्ने गरेको उच्च भागमा समेत वर्षा सधैँ सर्दै सर्दै त्यो ठाउँमा पनि पानी पर्ने भएपछि चाहिँ छोटो समयमा धेरै वर्षा हुँदाखेरि बाढी पहिरो बढी आउने, डुबान हुने जस्ता जलवायु विपदको पनि जोखिम बढेको छ जलवायु परिवर्तनकै कारणले, होइन। पानीका स्रोत हराउँदै जाने, खानेपानी, सिँचाइ, ऊर्जा, खाद्य सुरक्षा जस्ता क्षेत्रमा पनि असर परेको छ। जलवायु चक्रमा एकदमै अनपेक्षित किसिमका अवस्थाहरू सिर्जना भएका छन् र ऋतुहरूकै समय सीमामा परिवर्तन जस्तो भएको छ। चरम र अनपेक्षित जलवायु जन्य प्राकृतिक घटना चाहिँ बढ्दै जाँदाखेरि अहिले वर्षेनी ठुलो धनजनको क्षति हुने गरेको छ। अब समस्या के छन् भन्ने कुरा आयो मौजुदा। यसमा चाहिँ हाम्रो जलवायु परिवर्तनका सम्भावित प्रभाव र असर अनि प्रकोपबाट हुने क्षतिको अध्ययनै भएको छैन, अनुसन्धानै भएको छैन। त्यस्तै जलवायु परिवर्तन र त्यसको असरका सम्बन्धमा तथ्याङ्क सङ्कलन गर्ने, व्यवस्थापन गर्ने निश्चित प्रणाली पनि छैन क्या। अनि जलवायु अनुकूलन क्षमता वृद्धि गर्न अन्तर्तह अन्तर्क्षेत्र समन्वय पनि हुनुपर्ने हो, त्यति भएको छैन। यस्ता खालका समस्या छन्। अब अर्को एउटा चाहिँ यो कार्बन व्यापार महत्त्वपूर्ण कन्सेप्ट छ। अलिकति कति राम्ररी नबुझुन्जेल अप्ठ्यारो हो कि जस्तो लाग्छ, बुझेपछि सजिलै छ। कार्बन व्यापार भनेको चाहिँ सिम्पली यो औद्योगिक राष्ट्र वा औद्योगिक राष्ट्रको कुनै संस्थाले तोकिएको मात्राभन्दा बढी कार्बन उत्सर्जन गरेको छ भने त्यस्तो गर्नेलाई अर्को कुनै मुलुक वा संस्थाको उसको वन जङ्गलको संरक्षण र विस्तार मार्फत त्यसको कार्बनलाई चाहिँ एब्जर्ब गरे बापत पहिलोले दोस्रोलाई दिने मौद्रिक क्षतिपूर्तिको प्रणाली जुन छ त्यसलाई नै हामी कार्बन व्यापार भन्छौँ। र यसले यो कार्बन उत्सर्जन गर्ने राष्ट्र र संस्थाले चाहिँ वन जङ्गलको धनी राष्ट्र वा संस्थालाई उसले त्यस्तो कार्बन खपत गरिदिए बापत दिने क्षतिपूर्ति हो वास्तवमा कार्बन व्यापार भनेको चाहिँ, होइन।
अब यो औद्योगिक अर्थतन्त्रमा आधारित भएका जति पनि मुलुक छन्, धनी मुलुक, तिनका लागि कार्बन उत्सर्जन कम गर्ने उद्योगहरू बन्द गर्नु वा चाहिँ उत्पादन कटौती गर्नु महँगो साबित हुन्छ होइन आफूले त्यो गर्दा। त्यसैले गर्दा यो क्योटो अभिसन्धिले चाहिँ देशहरूका बिचमा कार्बन डाइअक्साइड उत्सर्जनको चाहिँ व्यापारिक रूपमा आदान प्रदान गर्न सकिने यो प्रावधान पनि राखेको हामीले पाउँछौँ, जसलाई कार्बन व्यापार त्यसैका आधारमा बनिन्छ भनिन्छ होइन। अब यसअनुसार चाहिँ यो औद्योगिक देशहरूले तोकिएको सीमाभन्दा बढी उत्सर्जन गर्ने, कार्बन डाइअक्साइड बापत चाहिँ कम उत्सर्जन गर्ने जुन घटाउने देशसँग उत्सर्जन गर्न पाउने अधिकार चाहिँ किन्न सक्ने भए। त्यसका लागि उनीहरूले कार्बन उत्सर्जनलाई घटाउनु पर्यो अनि त्यसलाई घटाउने पैसालाई चाहिँ के गर्न पर्यो त भन्दाखेरि कार्बन उत्सर्जन घटाउने राष्ट्रलाई पैसा तिर्नु पर्यो। त्यसका लागि यसै प्रक्रियालाई कार्बन व्यापार भनेर भनिएको हो भनेर बुझ्न सक्छौँ हामीले है। अब यो कार्बन व्यापारको मुख्य उद्देश्य चाहिँ विश्वको अर्थतन्त्रलाई असर नपर्ने गरेर जलवायु परिवर्तन नियन्त्रण गर्नु नै हो। क्योटो अभिसन्धिले गरेको यस्तो व्यवस्थालाई चाहिँ स्वस्थ विकास संयन्त्र भनेर भनिन्छ होइन। यस्तो व्यवस्थाबाट मूलत कार्बन उत्सर्जनमा खासै भूमिका चाहिँ हुने देखिँदैन, तर जलवायु परिवर्तनबाट भने यो प्रभावित हुने गरिब राष्ट्रहरू बढी लाभान्वित भएको हामीले देख्छौँ। कार्बन व्यापारको विषय चाहिँ जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि भन्छ। यो चाहिँ UNFCCC 1992मा चाहिँ नेपाल अब त्यसको पक्ष राष्ट्र भएको तेस्रो सम्मेलन 1997मा चाहिँ हरितगृह उत्सर्जन कम गर्ने उद्देश्यले यो त्यो के अरे अङ्गीकरण गरिएको क्योटो के भन्छ अभिसन्धिबाट चाहिँ यो सुरु भएको र कोप 3मा विकसित देशहरूले सन् 2012सम्म औसतमा 5.2% हरितगृह उत्सर्जन घटाउने निर्णय गरेको देखिन्छ होइन। यही सम्मेलनबाट स्थापित स्वस्थ विकास संयन्त्र है मा चाहिँ वन बाहेकका परियोजनामा नेपालले भाग लिएको पनि थियो, त्यो उपलब्धि थियो होइन त्यो बेलामा। अब कार्बन व्यापारको के छ भन्ने यहाँ छ, वर्ल्ड ब्याङ्कसँग अनि रेड प्लसका आधारमा अरू केही संस्थासँग सम्झौता भएको छ। वर्ल्ड ब्याङ्कको म्याच्योर्ड भएर प्राप्त गर्ने अवस्थामा छ। यो कुराहरू यहाँ हेरेर तपाईँहरूले एक दुईवटा डेटा याद गर्नुहोला। अब यो कोपकै पक्ष राष्ट्रहरूको सम्मेलन छ होइन, पक्ष राष्ट्रहरूको सम्मेलन, अनि त्यो चाहिँ वर्षौँदेखि कोपमा न्यून कार्बन उत्सर्जन भन्ने बारेमा चाहिँ चर्चा हुने गरेको प्रत्येक वर्ष। सन् 1997मा सम्पन्न कोप 3 अन्तर्गत त क्योटो प्रोटोकल तयार नै गरिएको थियो। यस्तै 2007मा भएको कोप 13मा चाहिँ वन विनाश घटाउने, जलवायु परिवर्तनको समाधान खोज्ने भन्ने व्यवस्थाहरू गरिएको पाइन्छ। यो त्यही भएर पक्ष राष्ट्रहरूको सम्मेलन भनेको चाहिँ यो क्योटो प्रोटोकल अन्तर्गत है यो बनाइएको संयन्त्र भयो होइन। अब यो वर्षौँदेखि शून्य कार्बन उत्सर्जनबारे चर्चा हुने गरेको छ। 1997मा कोप 3 अन्तर्गत क्योटो प्रोटोकल बन्यो। 2007मा कोप 13मा चाहिँ वन विनाश घटाउने र जलवायु परिवर्तन गर्नेको समाधान खोज्ने भनियो। 8मा चाहिँ यो भएको कोप 14 र 2010को कोप 16, 15को कोप 21 होइन, 21को कोप 26, यी सबैमा चाहिँ यसको समाधानका उपायबारे चर्चा भयो। अहिले भर्खरै 29 जुन कोप 29 सकियो नि, त्यसमा पनि कार्बन उत्सर्जन न्यूनीकरण गर्नुबारे वार्ता चाहिँ भएको छ। नेपालले पनि 2045 सालमा खुद शून्य कार्बन उत्सर्जन गर्ने महत्त्वाकांक्षी प्रतिबद्धता जारी गरेको देखिन्छ होइन। सो यो कोपको विषयमा अलिकति र समग्रमा वातावरण व्यवस्थापन, वातावरण संरक्षण आदिका बारेमा के समस्या छन् त अहिले भन्दा चाहिँ एउटा हामीले त्यो मात्रै नभइकन कार्बन ट्रेड फोकस भएर कुरा गर्दा कार्बन व्यापार सम्झौताका लागि सम्भावित संस्था पहिचान गर्न सकेका छैनौँ, पहल कदमी पनि पर्याप्त भएको छैन। वन संरक्षण र कार्बन सञ्चितको तथ्याङ्क व्यवस्थापन गर्ने छुट्टै प्रणाली पनि छैन। वार्ता सम्झौता क्षमता बढाउनु पर्ने हुन्छ होइन। वन विस्तार, संरक्षण अनि प्रभावकारी नीतिको अभाव अनि त्यस्तै त्यसको कार्यान्वयनमा पनि समस्या छ। यिनै कमन प्रब्लमहरू हुन् सर र हेर्नु होला होइन।
अब लास्ट एउटा चाहिँ यो इन्भाइरोमेन्टल डिग्रेडेसन भन्छ, वातावरणीय ह्रास। यो भनेको हावा, पानी, माटो जस्ता त्यो ठाउँका जुन प्राकृतिक स्रोत साधन हुन् तिनीहरूमा आउने ह्रास नै वास्तवमा वातावरणीय ह्रास हो कि। र वातावरणमा हानिकारक अनिच्छित भनिने कुनै पनि किसिमको परिवर्तन आउँछ भने त्यसलाई हामी वातावरणीय ह्रास भन्छौँ। के कारणले वातावरणीय ह्रास हुँदो रहेछ त? Let's talk about the causes होइन। एउटा चाहिँ तीव्र र अव्यवस्थित सहरीकरणले गर्दा पनि हो वातावरणीय ह्रास हुने, जनसङ्ख्या वृद्धिले पनि हो, आर्थिक वृद्धि, औद्योगिक विकासको कारणले पनि हुनसक्छ होइन। So there are numerous reason why there is a, I mean, के अरे डिग्रेडेसन इन इन्भाइरोमेन्ट भनेर यहाँ समस्या। अब तथापि हामीसँग यो वातावरण ह्रासले समस्या होइन, केही अवसर पनि सिर्जना गरेको छ। हरितगृह प्रभावका लागि, विश्वव्यापी उष्णताका लागि, ओजोन तह क्षयीकरणका लागि होइन, मानव स्वास्थ्यमा असर, गरिबी बढ्ने आदि भनौँ न, पृथ्वीको सौन्दर्यमा ह्रास आउने हुन्छ, जैविक विविधता ह्रास आउँछ, पारिस्थितिक प्रणाली प्रभावित हुन्छ। So many effects are it होइन। अब नेपालमा वातावरण संरक्षण गर्न गरिएका व्यवस्था भन्यो भने यो छँदैछ, नीतिगत व्यवस्था के छन् होइन, अनि त्यसपछि संस्थागत व्यवस्था के छन् भन्ने कुरा you can write on it, okay. अब एउटा चाहिँ यो समस्या हेऱ्यो समग्रमा भनेदेखि नागरिक र समुदायको चेतना नहुनु, अघि माथि पनि मैले धेरै पढिसकेँ। सार्वजनिक पदाधिकारी र कर्मचारीको बुझाइमा एकरूपता नहुनु समस्या हुनु होइन, फरक फरक ढङ्गले बुझ्नु, विकास आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रणाली नै प्रभावकारी देखिएन होइन, वातावरण संरक्षण सम्बन्धी नीति कानुन व्यवस्थाहरूको चाहिँ प्रभावकारी कार्यान्वयन हुन सकेको देखिँदैन, स्थानीय तह र प्रदेशको वातावरण संरक्षण सम्बन्धमा क्षमता विकास छुट्टै पार्टिकुलरली छैन, यस्ता लगायतका समस्याहरू छन्। वातावरणीय ह्रासलाई रोक्न चाहिँ के गर्न सकिन्छ त भन्दा मौजुदा संवैधानिक र कानुनी व्यवस्थाको एक त प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, अनि नवीकरणीय वस्तुको उपयोगलाई प्रबन्ध गर्नु पर्यो, कसरी कसरी गर्ने त भनेर होइन। अनि जलस्रोतको उचित संरक्षण पनि गर्न पर्यो, फोहोर व्यवस्थापनलाई प्रभावकारी बनाउने, नवीकरणीय ऊर्जाको प्रयोग र ऊर्जाको किफायती उपयोगमा जोड दिने लगायतका रणनीतिहरू अवलम्बन गरियो भनेदेखि वातावरणीय ह्रासलाई रोक्न सकिन्छ। अब यसरी आजका टपिकहरूलाई मैले यहाँ सकेँ। यो अलिकति टेक्निकल पनि मोनोटोनस पनि तपाईँहरूलाई धेरै जबरजस्ती गरेर पनि हुँदैन। यहाँ क्वेसनहरू छन्, यिनीहरूलाई पढेर सर र मैले कुन गर्न सक्दिनँ भन्ने लाग्छ हेर्ने, अनि त्यसैलाई लेख्न प्र्याक्टिस गर्ने है त। एउटा दुईटा लेख्नु होला कमसेकम। अब हामी तपाईँहरूलाई भोलि एउटा क्लास छ, त्यसपछि हाम्रो क्लास सकिन्छ। यदि तपाईँहरूले एक दिन चाहिँ क्वेसन आन्सर गर्ने भन्नुहुन्छ भने, हुन त तपाईँहरू सबै अस्ति मेरो यो 10 दिने कक्षामा पनि बस्नु भएको थियो, पछिल्लो दिन क्वेसन आन्सर पनि गरेको हो, धेरै इस्युमा पनि छलफल गरेको छ। मलाई त्यसरी छुट्टै आवश्यक लाग्छ जस्तो त लाग्दैन, तर केही कुराहरू एकदम जेन्युन कुराहरू छन् भनेदेखि we can talk about. Note अहिले पठाइदिन्छु, योगेशजी सुन्नुभयो होला, यो चाहिँ आज नै अहिले नै सेयर गरिदिनु होला है उहाँहरूलाई नोट चाहिँ, किनभने टाइमले गर्दाखेरि पनि इम्पोर्टेन्ट छ उहाँहरूका लागि पढ्नका लागि चाहिँ। ल आजलाई।